तपाईँको पार्टीको सभापति ठग होइन।
हाम्रो पार्टीको सभापति ठग होइन भन्ने कुरा त स्पष्ट आजको 58 दिनसम्म पनि यति राज्यको सारा शक्ति स्रोत लागिसक्दा पनि, विदेशीदेखि लिएर सारा शक्ति स्रोत लाग्दा पनि कुनै किसिमको प्रमाण पाउन नसक्नु भनेको त स्पष्ट भइसकेको छ नि त, होइन? यदि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी अध्यक्ष यदि सभापति दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्। दलाल भ्रष्टहरू होइन भने रवि पछि नलाग्नुहोस्, राजसभाप्रति नलाग्नुहोस्। राजसभा भनेको अब यो देशको लागि आगो बनिरहेको छ, जनताको लागि संरक्षण हो। भ्रष्टाचारी र देशघाती र राष्ट्रघातीहरूको लागि आगो हो। आगोसँग खेल्नेहरू त्यहीँनिर जलेर त्यहीँनिर निश्चित दिनुपर्छ।
तपाईँको सभापतिको मेडमको खातामा 22-25 करोड रुपियाँ छ भन्ने किसिमको न्युज त आयो नि, कान्तिपुरले लेख्यो हो।
को कान्तिपुर? कान्तिपुर आफै यो देशको माफिया, यो देशको दलाल, यो देशको माफिया, त्यस्ता ती अनैतिक र एउटा गुन्डा, एउटा देशघातीहरूको जमातले लेखेर केही हुन्छ, केही प्रमाण ल्याउँछ लेखेर? हो, कान्तिपुरको न्युजलाई आधार मानेर गगन थापाले टेबल ठोकिया होइन? कहाँ गए गगन थापा अहिलेसम्म?
कान्तिपुरको न्युज मात्रै होइन सर, राजकोटको पनि पैसा हिनामिना गरेर के
ओ हेर्नु त, आज 58 दिनसम्म कुनै पनि किसिम प्रमाण नपाइसकेपछि राजकोटसँगतिर लागेका छन्। साँच्चीकै यो देशको साङ्गठनिक अपराध गरेका भ्रष्टाचारीहरू त यो देशका शासकहरू छन्, जसले यो देशको नदी नाला बेच्नको लागि साङ्गठनिक अपराध गरे नि, राष्ट्रघाती सम्झौता यिनले साङ्गठनिक भ्रष्टाचार र अपराध गरेका छन् नि। मानव तस्करका परराष्ट्र मन्त्रीहरू आज मन्त्री भएका छन्। आज साँच्चीकै तपाईँले भन्छन् के खड्का गरेर दीपक खड्का स्काउटको जग्गा हिनामिना गर्ने दीपक खड्का आज मन्त्री छन्। बालुवा टावरको जग्गा हिनामिना गर्ने आज के अरे त्यो हाम्रो त्यो विष्णु पौडेल उहाँ मन्त्री छन्। के अरे गिरिबन्धु टी स्टेटको 200-300 बिघा जग्गा हिनामिना गर्ने झापाको त्यो कृत्य केपी ओली आज यो देशको प्रधानमन्त्री छ। भन्नुको अर्थ के भन्छ, जो साँच्चीकै साङ्गठनिक अपराध गरेका छन्, जो साँच्चीकै साङ्गठनिक भ्रष्टाचार गरेका छन्, जसलाई साँच्चीकै सम्पत्ति शुद्धिकरणमा उनीहरूलाई जल नेल हाल्नुपर्छ, ती आज सत्ता चलाइरहेका छन् ती भ्रष्टहरूले। तर यिनीहरूले आफू सकिने अवस्था भइसकेपछि अरू कुनै पनि काम नपाएर पार्टी सभापति रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्न सकिन्छ कि भनेर विभिन्न किसिमका प्रपगाण्डाहरू रचे। जति प्रपकाण्ड रच्दै गए, जति रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्ने प्रपकाण्ड बचाउँदै गए, त्यति नै यी भ्रष्टहरूको दिन गन्ती भइसकेको छ।
आत्तिनु भएको छैन होइन?
हामी किन आतिने?
कतिपयले त भन्छ राजसभा सकियो भन्छन्।
हामी किन आतिने? किन आतिने? भर्खर त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू साँच्चीकै नेता हुन लागिरहेका छन्। तपाईँ थाहा छ नि, पार्टी सभापति आज 58 दिनमा हिरासत बसिरहँदा हिरासतमा पाएको दुःख सङ्घर्ष र जुन एउटा किसिमको मानवीय अवमानवीय व्यवहार जुन एउटा गरिरहेको छ नि, त्यसबाट नेतृत्वलाई एउटा खारिने, नेतृत्वलाई एउटा तिखिने, नेतृत्व एउटा साबित हुने एउटा अवसर मिलिरहेको छ भन्नु नि। संसद भवनको एउटा राष्ट्रमा बसेर भनेको होइन, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, प्रमाण देखाइदिउँ। यो सहकारीबाट 2 करोड ल्याएको, यो सहकारीबाट 4 करोड ल्याएको, आफ्नै नाम लेखेर आफ्नै सिफारिस गरेर आफै ऋण लिएको भन्ने प्रमाण हामीसँग छ भन्ने गगन थापा आज गगन थापाले त्यत्रो छानबिन समितिलाई प्रमाण दिनु पर्दैन। ल त्यो भएन, आज 58 दिनसम्म प्रहरीसँग प्रहरी अनुसन्धानलाई त्यहाँ छानबिन त्यहाँ प्रमाण दिनु पर्दैन। त्यस कारणले यिनीहरूले प्रमाण छैन, यिनीसँग कुनै पनि किसिमको राजनीतिक दस्तावेज छैन, राजनीतिक तर्क छैन, जसै पनि राजनीतिक एउटा प्रतिशोधको रूपमा रोक्न सक्छौँ भन्ने हिसाबमा लागे। तर आज जुन दिनसम्म जति तिनीहरू लागिरहेछन् त्यति नै यिनीहरू नङ्गिँदैछन्, यिनीहरू टाट पल्ट्दैछन् र राजसभाको ठाउँ ठाउँमा एउटा जनताप्रति हिजो अलिकति निराशा भएका जनताहरूप्रति माया प्रेरणा अझै पार्टीका नेता नेतृत्व र रवि लामिछानेले अझै आर्जन गर्दै हिँडिराख्नु भएको छ।
नमस्कार, यतिखेर हाम्रो साथमा राजसभा हुम्लाका सभापति हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार,
के छ, सन्चै हुनुहुन्छ सर?
एकदम आराम छौँ हजुरको कृपाहरूले।
अब तपाईँको सभापति रवि लामिछाने करिब करिब 58 दिनदेखि हिरासतमा हुनुहुन्छ। के छ, राजसभा त सिद्धियो भन्छन् नि, सिद्धिएको हो?
राजसभा सिद्धिएको होइन, राजसभाले नयाँ राजनीतिक एउटा विरासत कसरी लिन सकिन्छ, नयाँ निलो क्रान्तिलाई कसरी सफल पार्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा हाम्रो पार्टी सभापतिलाई आज 58 दिनसम्म पनि हिरासतमा राखेर अनुसन्धान गर्नै पर्ने अवस्था थियो या थिएन, तर पनि अहिलेसम्म एउटा पनि प्रमाण पाउन नसक्नु भनेको त राजसभा उदयमान हुन खोज्नु हो कि?
एउटा पनि प्रमाण पाउनु भएन?
पाएको भए त बाहिर प्रमाण गर्थे नि त। प्रमाण नै हामीले स्पष्ट भनेका छौँ कि राजसभाका प्रत्येक नेताले, प्रत्येक सदस्यले, शुभचिन्तकले स्पष्ट भनेका छन् कि हिम्मत छ भने साँच्चीकै पार्टी सभापति दोषी छन् भने प्रमाण ल्याउनुहोस्, पार्टी सभापतिलाई जेल हाल्नुहोस्।
प्रहरीले त छ्यापछ्याप्दै प्रमाणहरू सार्वजनिक गरिरहेको
हामी स्वतः कानुनलाई मान्ने एउटा सुशासन कायम गर्ने हिसाबमा पार्टी गठन गरेका हो नि त, होइन र?
छ।
तपाईँहरूले कानुनलाई मान्नु भएन रे क्या सर? तपाईँ अदालतले दिएको आदेशलाई नमानेर सडकमा आन्दोलन गर्न आउनुभयो अरे क्या अदालतको विरुद्धमा?
तपाईँलाई स्पष्ट के थाहा हुनु पर्यो भने यिनीहरूले जब राजनीतिक प्रतिशोध गर्ने हिसाबले जब राजनीतिक प्रतिशोध गरेको कारणले गर्दाखेरि हामी पनि कमजोर छैनौँ है, खबरदार। तर कानुनमा रहेर विधिमा रहेर यदि पार्टी सभापति रवि लामिछाने दोषी छन् भने कारबाही गर्नुहोस्, होइन भने खबरदार भन्ने हिसाबमा हामीले खबरदार गर्न खोज्यो।
अब अन्तिमचोटि म्याद थपेर 5 दिन थपेर अब भोलि पर्सितिर तपाईँको सभापतिलाई अदालतमा पेश गर्दैछन्। यदि अदालतले दोषी ठहर गरेर जेल पठाइदियो भने के गर्नुहुन्छ तपाईँहरू?
यस्तो हो नि,
तपाईँहरूको त बिचल्ली हुँदैन भने।
कसरी एउटा के भनेपछि पार्टी सभापति रवि लामिछानेले जब 2079 साल मङ्सिर के अरे असार 7 गते पार्टी सभागृहमा पार्टी गठन गरिसकेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रविहरू ठाउँ ठाउँमा जन्मिसकेका छन्, होइन र? हामीले स्पष्ट भनेका छौँ, पार्टी सभापति यदि साँच्चीकै दोषी छ भने, पार्टी सभापति साँच्चै दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुहोस् नि। हामी त कारबाही अथवा उहाँको कानुनमा बसेर हामी कारबाही गरे पनि हामी त स्वीकार्न तयार छौँ नि त, होइन र? फेरि अर्को कुरा
होइन, तपाईँको सभापतिमाथि कतिवटा मुद्दा लागेको भने कृत्य पनि तपाईँकै सभापतिले गरेको रे, सम्पत्ति शुद्धिकरणमा तपाईँकै सभापति, अनि तपाईँको साङ्गठनिक अपराधमा तपाईँकै सभापति, अनि सहकारी ठगीमा तपाईँको सभापति, तपाईँको सभापति त जताततै मुसिनु भयो नि त।
तपाईँले स्पष्ट के बुझ्नु पर्थ्यो भने साँच्चीकै यो देशको साङ्गठनिक अपराध गरेका भ्रष्टाचारीहरू त यो देशका शासकहरू छन्, जसले यो देशको नदी नाला बेच्नको लागि साङ्गठनिक अपराध गरे नि। यो देशको एमसिसी अथवा यो देशको अहिले बिआरआई छ नि, अथवा विभिन्न किसिमका राष्ट्रघाती सम्झौता यिनले साङ्गठनिक भ्रष्टाचार र अपराध गरेका छन् नि। साङ्गठनिक अपराधीहरू त सत्तामा छन्। यो देशका परराष्ट्र मन्त्री छन् नि, परराष्ट्र मन्त्री मानव तस्करका परराष्ट्र मन्त्रीहरू आज मन्त्री भएका छन्। आज साँच्चीकै तपाईँले यो के अरे के खड्का भन्छन्, के खड्का गरेर दीपक खड्का, स्काउटको जग्गा हिनामिना गर्ने दीपक खड्का आज मन्त्री छन्। बालुवा टावरको जग्गा हिनामिना गर्ने आज के अरे त्यो हाम्रो त्यो के अरे त्यो के अरे त्यो हाम्रो त्यो एमालेको के अरे नेता पौडेल भन्ने विष्णु पौडेल उहाँ मन्त्री छन्। के अरे गिरिबन्धु टी स्टेटको 200 कति 200-300 बिघा जग्गा हिनामिना गर्ने झापाको त्यो केपी ओली, कृत्य केपी ओली आज यो देशको प्रधानमन्त्री छ। भन्नुको अर्थ के भन्छ, जो साँच्चीकै साङ्गठनिक अपराध गरेका छन्, जो साँच्चीकै साङ्गठनिक भ्रष्टाचार गरेका छन्, जसलाई साँच्चीकै सम्पत्ति शुद्धिकरणमा उनीहरूलाई जल नेल हाल्नुपर्छ, ती आज सत्ता चलाइरहेका छन् ती भ्रष्टहरूले। तर यिनीहरूले आफू सकिने अवस्था भइसकेपछि अरू कुनै पनि काम नपाएर पार्टी सभापति रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्न सकिन्छ कि भनेर विभिन्न किसिमका प्रपगाण्डाहरू रचे। जति प्रपकाण्ड रच्दै गए, जति रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्ने प्रपकाण्ड बचाउँदै गए, त्यति नै यी भ्रष्टहरूको दिन गन्ती भइसकेको छ। त्यस कारणले हजुर हो, त्यस कारणले गर्दाखेरि
ए दिनगन्ती सुरु भयो हो। के गर्नुहुन्छ त तपाईँहरू?
हजुर हामी होइन, यो देशको 3 करोड जनताहरू तपाईँ थाहा नि, यो देशको प्रधानमन्त्री केपी ओली अमेरिका जान्छ भने, सिङ्गापुर जान्छ भने, जापान जान्छ भने त्यहाँबाट लखेटिन्छ।
के गर्नुहुन्छ? दिनगन्ती सुरु भयो भन्नुहुन्छ।
परराष्ट्र मन्त्री विदेश जान्छ भने त्यहाँबाट लखेटिन्छ। टुडी खेलमा बाहिर कार्यक्रम गर्ने बित्तिकै त्यहाँबाट लखेटिन्छ। के अरे क्रिकेट मैदानमा आउने बित्तिकै लखेटिन्छ। कसले लखेटिनु पर्ने छ भन्ने कुरा त स्पष्ट सामाजिक सञ्जालमा नेपालको मिडियामा प्रष्ट थाहा छैन। को लखेटिनु पर्ने र को साँच्चीकै सत्तामा बागडोर समात्नु पर्ने त जनतालाई स्पष्ट समातिसकेका छ नि त। त्यस कारणले गर्दाखेरि यी भ्रष्टहरू, यो देशघातीहरू, यो देशका एमसिसीका नायकीहरू, यो देशका गिरिबन्धुका काण्डहरू, यो देशका एनसिएलका काण्डहरू, यहाँका अम्नी काण्ड, यति काण्ड, यी विभिन्न किसिमका धमिरादेखि लाउडा काण्डदेखि लिएर यिनका भ्रष्टहरूले यो देशको नदीनाला बेचेर यो देशलाई बर्बाद पार्ने हिसाबमा आज राष्ट्रिय स्वतन्त्र पार्टी जो यो देश र जनताको लागि, यो समाजको लागि, यो समाजको एउटा उधाउने शक्तिमाथि जुन एउटा हर दिन लागिरहेछ नि, जति भ्रष्टहरू रासपाका प्रति जति निस्सन्देह लाग्छन् त्यति भ्रष्टहरू प्रत्यास्थाप भएर जान्छन् भन्ने कुरा त स्पष्ट देखिसकेका छन् त, होइन र? त्यस कारणले गर्दाखेरि हामीलाई केही लागिरहेको छैन।
होइन, तपाईँ आत्तिनु भएको छैन?
हामी किन आतिने, हामी
होइन, कतिपयले त भन्छ राजसभा सकियो भन्छन्।
किन आतिने? भर्खर त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू साँच्चीकै नेता हुन लागिरहेका छन्। तपाईँ थाहा छ नि, पार्टी सभापति आज 58 दिनमा हिरासत बसिरहँदा हिरासतमा पाएको दुःख सङ्घर्ष र जुन एउटा किसिमको मानवीय अवमानवीय व्यवहार जुन एउटा गरिरहेछ नि, त्यसबाट नेतृत्वलाई एउटा खारिने, नेतृत्वलाई एउटा तिखिने, नेतृत्व एउटा साबित हुने एउटा अवसर मिलिरहेको छ भन्नु नि। आज तपाईँ थाहा छ नि, जहाँ रवि लामिछाने जान्छन्, जुन जिल्लामा रवि लामिछाने जान्छ त्यहाँ रासपा बनिरहेको छ, त्यहाँका जनताहरू जागिरहेका छन्। चितवनमा अथवा पर्सामा अथवा रौतहटमा, पर्सामा, पोखरामा आज हेर्नु त भ्रष्टाचारीहरूले एक दिन पनि रवि लामिछाने त्यहाँ ठेक्न सक्दैनन्। जब भ्रष्टाचारीहरूले एक दिनमा ठेक्यो भने तिनीहरूको सत्ता समेत डामाडोल हुन्छ भन्ने हिसाबमा उनीहरू ठेक्न सकिरहेका छन्। त्यस कारण त हामी आत्तिएका छैनौँ।
अब के गर्नुहुन्छ? अब सभापतिमाथि त छानबिन भएको छ होइन, पर्सि अदालतको निर्णय कस्तो आउला, तपाईँलाई के लाग्छ?
हामीलाई स्पष्ट के लागिरहेको छ भने सम्मानित अदालतले न्याय दिलाउनेछ। तर कदापि यदि कदम कदाचित जसरी यो देशको शैक्षिक क्षेत्रमा माफियाहरू पार्टीका कार्यकर्ताहरू भर्ती गरेका छन्, यो देशका संवैधानिक निकायमा पार्टीका कार्यकर्ताहरू भर्ती गरेका छन्, यो देशका न्यायिक क्षेत्रमा पनि पार्टीका कार्यकर्ताहरू भर्ती गरेका छन्, तर यदि साँच्चीकै पार्टीका कार्यकर्ता भएकै कारणले गर्दा यदि पार्टी सभापति अथवा रवि लामिछानेमा पनि राजनीतिक प्रतिशोधको हिसाबले पनि न्यायालयले पनि यदि न्याय दिएन भने पनि, तर साँच्चीकै रासपा मार्फत कैयौँ यो देश र यो रवि लामिछाने भन्नेहरू कैयौँहरू बनिसकेका हुनाले हामीहरूले फेरि 84मा भ्रष्टाचारीहरूलाई तह लगाएर उनलाई धुलो चटाएर हामीले 84को निर्वाचनमा एक लौटी सरकार बनाएर भ्रष्टहरूलाई ठाउँ ठाउँमा खोडमा जाग्न सक्ने हिम्मत ल्याएर हामी आउँदैछौँ।
अब सुन्नु पर्छ नि, तपाईँहरूले आन्दोलन गर्छु भन्नुभयो, सडक तताउन पनि सक्नु भएन। रासपा कमजोर भएको त महसुस त जनताले पनि गर्यो नि, सडकमा जुन रूपमा आन्दोलन गर्नु पर्थ्यो आन्दोलन गर्न पछाडि हट्नुभयो नि त तपाईँहरू।
ए रासपाले आन्दोलन गर्दै गर्दा चितवनको जथ्था तपाईँलाई थाहा पाउनुभयो नि, राति 12 बजे पार्टी सभापतिलाई चितवनबाट पोखरा लानुपर्ने अवस्था, एक दिन पनि चितवनमा थेग्न नसक्ने अवस्था कसले ल्याएको होइन रासपाले हो। रासपाले कङ्ग्रेस एमाले माओ जस्तै गर्दा रेलिङ मास्दैन, बमहरू हान्दैन, गाडीहरू फुटाल्दैन, अहिंसाहरू गर्दैन, हिंसा बचाउँदैन। रासपा भनेको एउटा सुसंस्कृतिक राजनीतिकबाट डेभलप भएका एउटा भौतिक क्षमता, कसैको एक एक थोपा रगत नबगाएर, कसैको एउटा रेलिङ नमाचेर, कुनै गाडीमा एउटा ढुङ्गा नहानेर यो देशमा निलो क्रान्ति मार्फत यो देशको समृद्धि हासिल गर्न सकिन्छ भन्ने हिसाबले रासपा गठन भएको हुनाले हजुरलाई लागिरहेको होला। हिजोको आन्दोलनमा ढुङ्गा मुढा हुन्थे, हिजोको आन्दोलनमा गाडीहरू जलाइन्थ्यो अथवा चक्का जाम हुन्थ्यो, जनतालाई दुःख शास्ति दिन्थ्यो। तर रासपाले गाडी नजलाएर आन्दोलन चक्का जाम नगरेर जनतालाई दुःख नदिएर एउटा आन्दोलनको स्वरूप त निलो क्रान्तिको आन्दोलन स्वरूप त एउटा वृक्षारोपण गरेका छन् नि, होइन र?
अब के हुन्छ त ल बताइदिनुहोस् न, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको पार्टीमा पनि दुई चिरा छ अरे, कोही आन्दोलन गरौँ भन्ने पक्षमा, कोही उसन डबल, कोही काङ्ग्रेस पक्ष, कोही एमाले पक्ष, दुई धारमा बाँडिसक्यो, रासपा फुटमा गइसक्यो भन्छन्।
यस्तो के रासपा दुई धार चार धार हुने कुरा हुँदैन कि।
यथार्थ कुरा गर्नुहोस् है, सत्य कुरा।
रासपा भनेको एउटा इमान्दार, निष्ठा, कुनै पनि स्वार्थ नभएका, यदि स्वार्थ भएकाहरू रासपामा आएका छन् भने कुनै पार्टीमा कुनै अवसर नपाएर, कुनै पार्टीमा कुनै ठाउँ नपाएर रासपामा आएका छन् भने 2-4 दिन 2-4 महिना कुनै ठाउँमा सत्तामा कुनै शक्तिमा बसेर कुनै नेतामा बन्लान्, तर निरन्तर दिनको लागि साँच्चीकै टेक्नको लागि रासपामा निस्वार्थ, इमान्दार, देशप्रति र राष्ट्रप्रति समर्पित हुने एउटा जमालले मात्रै रासपामा टेक्न सक्छ, रासपामा साङ्गठित हुन सक्छ। त्यस कारणले गर्दा रासपा टुक्रिने कुरा, रासपामा विवाद हुने कुराहरू त्यो केही छैन। तर राजनीतिक बहस हुन्छ, राजनीतिक आफ्ना तर्क वितर्कहरू हुन्छन्, राजनीतिमा आफ्ना थरहरू हुन्छन्, ती बहस होलान्, ती पार्टीमा अन्तर्सङ्घर्ष होला, तर पार्टीमा टुक्रिने, पार्टी विच्छेदन गर्ने, पार्टीलाई चिरा पार्ने हिसाबमा रासपामा टेक्न कोही सक्दैनन्।
अब जुन रूपमा तपाईँहरू हो,
मुकुल ढकाल तपाईँ थाहा नि, मुकुल ढकाल भने त पार्टीको स्थापित गरेको मान्छे हो नि, पार्टीको स्थापना गरेको एउटा मुकुल ढकाल महामन्त्री, संस्थापक महामन्त्री हो नि। अरुण दास पार्टीको झन्डा, पार्टीको घन्टी, पार्टीको विभिन्न किसिमका चिन्ह समेत मुकुल ढकालले आफै बनाएको भन्ने थिए नि। तर पनि मुकुल ढकाल त्यो दिनसम्म ठिक थियो जुन दिनसम्म उसको मार्ग ठिक थियो, जुन दिनसम्म ऊ सही बाटोमा लागिरहेको थियो। तर गलत बाटोमा गइसकेपछि मुकुल ढकालले जब पार्टीप्रति एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब सिद्ध्याउने हिसाबमा प्रपोकाण्ड रच्यो नि, तर पछि गएर मुकुल ढकाललाई एकजनाले पनि साथ दिएन नि। हो, रासपामा त्यस्तै हो। भोलि यदि पार्टीका नेताहरूमध्ये कुनै नेताले यदि पार्टीप्रति कुनै धागा दिन लाग्यो भने, ती हजारौँ युवाहरूमाथि कुनै कुख्यात गर्ने र पार्टीलाई सिद्ध्याउन लाग्यो भने पार्टी छुटिँदैन, त्यो स्वयं मान्छे मात्रै पार्टीबाट अलग हुन्छ, पार्टीबाट ऊ आफै सिद्धिन्छ, तर पार्टी सिद्धिँदैन।
अब सुन्नु पर्छ नि, तपाईँहरूले अरू नेताहरूलाई अरू पार्टीहरूलाई गाली गर्नुहुन्छ, हामी राम्रा हौँ भन्नुहुन्छ, तर त्यो राम्रो छवि देखाउन सक्नु भएन क्या आम जनतालाई। तपाईँहरूले भ्रष्टाचारमा पनि तपाईँहरू डुब्नुभयो, पैसा ठगीमा पनि तपाईँहरू डुब्नुभयो।
अनि हामीले के गर्यौँ? नै भ्रष्टाचार, पैसा ठगी, कसले ठगी? जनताले ठगी भने कि यो देशका ठगहरूले, महाठगहरूले ठग भन्न खोजे? तपाईँ थाहा छ नि, समिति, छानबिन समिति गठन गरे नि, होइन र? दुई, तपाईँ सत्ता कसरी परिवर्तन भयो तपाईँ थाहा छ त नि। सत्ता बेचेन्जा र प्रतीक थापालाई जब प्रतीक थापालाई जब पक्राउ गरिसकेपछि यो देशका भ्रष्टाचारीहरू, यो देशका मानव तस्करहरू साँच्चीकै धुलो चढ्ने अवस्था भइसकेपछि उनले सत्ता परिवर्तन गर्न बाध्य भए। ल ठिक छ, छानबिन समिति बन्यो नि, सहकारी छानबिन समिति बन्यो। छानबिन समिति बनिसकेपछि छानबिन समितिको अध्यक्ष अथवा सभापति समेत सूर्य थापाले स्पष्ट उनले भनेको होइन, रवि लामिछाने कुनै पनि सहकारीमा ठगी छैन, कुनै पनि सहकारीको सञ्चालक छैन, कुनै पनि सहकारीको सदस्य छैन, कुनै पनि पैसा सहकारीको अपचलन गरेको छैन, त्यसमा कुनै पनि किसिमको रवि लामिछानेमा सहकारीमा दोष छैन भन्ने कुरा पटक पटक त्यो सूर्य थापालाई स्पष्ट रूपमा मिडियामा भनेको हो नि। र आज कुन हिसाबले अथवा हिजोको गगन थापाले, हिजोका रमेश लेखक, अहिलेका रमेश लेखक जो मानव अधिकार हनन गर्ने रमेश लेखकले स्पष्ट एउटा संसद भवनको एउटा राष्ट्रमा बसेर भनेको होइन, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, प्रमाण देखाइदिउँ, यो सहकारीबाट 2 करोड ल्याएको, यो सहकारीबाट 4 करोड ल्याएको, आफ्नै नाम लेखेर आफ्नै सिफारिस गरेर आफै ऋण लिएको भन्ने प्रमाण हामीसँग छ भन्ने गगन थापा आज गगन थापाले त्यत्रो छानबिन समितिलाई प्रमाण दिनु पर्दैन। ल त्यो भएन, आज 58 दिनसम्म प्रहरीसँग प्रहरी अनुसन्धानलाई त्यहाँ छानबिन त्यहाँ प्रमाण दिनु पर्दैन। त्यस कारणले यिनीहरूले प्रमाण छैन, यिनीसँग कुनै पनि किसिमको राजनीतिक दस्तावेज छैन, राजनीतिक तर्क छैन, जसै पनि राजनीतिक एउटा प्रतिशोधको रूपमा रोक्न सक्छौँ भन्ने हिसाबमा लागे। तर आज जुन दिनसम्म जति तिनीहरू लागिरहेछन् त्यति नै यिनीहरू नङ्गिँदैछन्, यिनीहरू टाट पल्ट्दैछन् र राजसभाको ठाउँ ठाउँमा एउटा जनताप्रति हिजो अलिकति निराशा भएका जनताहरूप्रति माया प्रेरणा अझै पार्टीका नेता नेतृत्व र रवि लामिछानेले अझै आर्जन गर्दै हिँडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसो भए तपाईँको पार्टीको सभापति ठग होइन।
हाम्रो पार्टीको सभापति ठग होइन भन्ने कुरा त स्पष्ट आजको 58 दिनसम्म पनि यति राज्यको सारा शक्ति स्रोत लागिसक्दा पनि, विदेशीदेखि लिएर सारा शक्ति स्रोत लाग्दा पनि कुनै किसिमको प्रमाण पाउन नसक्नु भनेको त स्पष्ट भइसकेको छ नि त, होइन?
अनि तपाईँको सभापतिको खातामा, तपाईँको सभापतिको मेडमको खातामा 22-25 करोड रुपियाँ छ भन्ने किसिमको न्युज त आयो नि, कान्तिपुरले लेख्यो हो।
को कान्तिपुर? कान्तिपुर आफै यो देशको माफिया, यो देशको दलाल, यो देशको माफिया। तपाईँ थाहा छ नि, हिजो कान्तिपुरका मालिक कैलाशलाई पढ्दै गर्दा त्यतिखेरका सुशासन समितिका प्रमुख सभापति खतिवडा के रामडी खतिवडा समेतको नेतृत्व ती पार्टीका कार्यकर्ता सांसद लिएर तपाईँलाई त पढ्न मिल्दैन है हामी छौँ भन्ने त्यस्ता ती अनैतिक र एउटा गुन्डा एउटा देशघातीहरूको जमातले लेखेर केही हुन्छ, केही प्रमाण ल्याउँछ लेखेर? हो, कान्तिपुरको न्युजलाई आधार मानेर गगन थापाले टेबल ठोकिया होइन? कहाँ गए गगन थापा अहिलेसम्म?
कान्तिपुरको न्युज मात्रै होइन सर, राजकोटको पनि पैसा हिनामिना गरेर के
ओ हेर्नु त, आज 58 दिनसम्म कुनै पनि किसिम प्रमाण नपाइसकेपछि राजकोटसँगतिर लागेका छन्। तर साँच्चीकै कर्णालीको विषयमा निकाल्ने हो भने, काँग्रेस एमालेका कार्यकर्ता, झोले कार्यकर्ताले हुम्लाका जनताका पैसा ठगेका छन्। हुम्लामा ठगीहरू तिनका कार्यकर्ताहरू छन्, कालीकोटमा ठगीहरू तिनका कार्यकर्ताहरू छन्, तिनका नेताहरू छन्। अब साँच्चीकै हुम्ला रासपा र कर्णालीको रासपा भएर हुम्लाका ती ठगहरू, काँग्रेस एमालेका ठगहरूलाई गाउँ गाउँबाट लखेड्न सक्ने हिम्मतीवाला अब रासपाले कर्णालीमा एउटा वृक्षारोपण गर्दैछ।
राजकोटको पैसा हिनामिना गरे हो त रविले न्युज आयो त
कसले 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 लेख्यो?
कान्तिपुर लगायतका ठुला मिडियाहरूले।
कान्तिपुरले लेख्यो, कान्तिपुरले लेख्यो। यो देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई नदी नाला बेच्ने यो देशका काँग्रेस, बीपी काँग्रेस र अथवा बीपीको अथवा गणेशमान सिंह र मदन भण्डारीको रगतमाथि होरी खेल्ने यो देशका भ्रष्टहरूलाई जेसँग पनि छुट छ, अपराध गर्नुहोस्, यो देशको नदी बेच्नुहोस्, यो देशको नदी नाला बेच्नुहोस्, छुट छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यदि साँच्चीकै राजकोटको एउटा पैसा, राजकोट हस्पिटलको पैसा हैनामिना गरेको छ भने त्यसलाई छानबिन गर्नु पर्यो भनेर राजसभाका नेताहरूले स्पष्ट भनिरहेका छन्। सहकारीको पैसा यदि रवि लामिछाने दोषी छ भने कारवाही गर्नुपर्छ भनेर स्पष्ट भनिराखेका छन्। इभन तपाईँ थाहा छ नि, इतिहासमा आज 58 दिनसम्म पनि हिरासतमा बसिरहँदा छानबिन बाहिर पनि हुन सक्थ्यो नि त। के रवि लामिछाने छानबिन, रवि लामिछानेलाई यदि रवि लामिछाने यदि साँच्चीकै त्यो के विदेश जानुपर्ने थियो, प्रमाण नष्ट गर्नुपर्ने अवस्था थिएन नि त, बाहिर बसेर पनि छानबिन गर्न सकिन्थ्यो नि। तर भ्रष्टाचारीहरूले, यो देशका देशघातीहरूले रवि लामिछानेलाई कमजोर पार्न सकिन्छ कि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धमिला बनाउन सकिन्छ कि, अथवा कुनै किसिमको प्रपोगान्डा रचिन्छ भनेर आज रवि लामिछानेलाई 58 दिनसम्म पनि हिरासतमा राखिरहँदा पनि आज अन्य काँग्रेस एमालेका ठुला नेताहरू तथा यो देशका ठुला महाराजा भन्नेहरू, यो देशका दलालहरू जब हिरासतमा बस्ने बित्तिकै बिरामी हो भनेर हस्पिटलमा बस्न तयार हुन्छन्। तर आज 58 दिनसम्म पनि रवि लामिछाने जुन दिनसम्म सुरुवातमा थियो, आज त्यही किसिमको आँट र साहस र हिम्मत अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। बिरामी हुँदा पनि म हस्पिटलमा बस्दैन, म जनताको म न्याय नपाउन्जेलसम्म हस्पिटलमा बस्दैन भनेर उहाँले एउटा निष्कर्ष, एउटा आफ्नो दृढताको साथ हिँडिराख्नु भएको छ।
अब तपाईँले भनेको त्यसो भए यो सहकारीमा प्रमाण नभेटाइसकेपछि अब अरूमा काहीँमा फसाउन सकिन्छ कि भनेर यो प्रपोगान्डा मात्रै हो भन्न खोज्नुभयो राजकोटको विषय।
यिनीहरूको प्रपोगान्डा हो। हामीले स्पष्ट भने हौँ, ए भ्रष्ट हो, ए देशघातीहरू हो, तपाईँको धनराज गुरुङलाई छानबिन गर्नु पर्दैन, त्यसले 14 करोड 81 लाख रुपियाँ खायो, खानिदिनुहोस्। तपाईँको ऋषिकेश पोखरेललाई छानबिन गर्नु पर्दैन, त्यो ठगलाई खानिदिनुहोस्। तपाईँलाई लीला बल्दम के अरे अधिकारलाई त्यो ठग गर्न दिनुहोस्। तपाईँलाई यहाँ कैयौँ 87 अर्ब पैसा हिनामिना गरेका, 87 अर्ब सहकारीको पैसा हिनामिना गरेका काँग्रेस एमालेका मुख्य नेताहरूका झोलेहरू छन्, तिनको छानबिन गर्नुहोस्। हामीले स्पष्ट भनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो देशको आशा हो, यो देशको भविष्य हो, युवाको भविष्य हो। यो तपाईँका अपराधीहरूलाई संरक्षण गर्नुहोस्, बचाउनुहोस्। यदि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी अध्यक्ष यदि सभापति दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्। दलाल भ्रष्टहरू होइन भने रवि पछि नलाग्नुहोस्, रासपाप्रति नलाग्नुहोस्। रासपा भनेको अब यो देशको लागि आगो बनिरहेको छ, जनताको लागि संरक्षण हो। भ्रष्टाचारी र देशघाती र राष्ट्रघातीहरूको लागि आगो हो। आगोसँग खेल्नेहरू त्यहीँनिर जलेर त्यहीँनिर निश्चित दिनुपर्छ भन्ने स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट धारणा ल्याएको छ।
अब सुन्नुभएको छ नि तपाईँले 84 मिसन 84 84 त भन्नुभयो, तर 84 यो जुन अस्ति भयो नि चुनाव उपनिर्वाचन, त्यसमा त रासपाले एक ठाउँ काठमाडौँभन्दा बाहेक जितेन, के हो रासपा त सिद्धियो भन्छन्।
नै काठमाडौँ
हुम्लामा पनि तपाईँले केही जित्नै सक्नु भएन नि त,
यस्तो हो नि त, हुम्ला त सुरुवात हुँदैछ नि त होइन। मैले स्पष्ट भनेको छौँ, मैले स्पष्ट तपाईँको मिडिया मार्फत भन्छु,
अनि किडन्याप गर्यो भनेर तपाईँले प्रोपागान्डा चलाउनु भएको छ।
हुम्ला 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 कर्णालीमा राष्ट्रिय स्वतन्त्र पार्टीले मार्फत हुम्ली जनताको भविष्य निर्माण गर्न सक्ने हिम्मत हामीले राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत हुम्ला कर्णालीलाई विगतदेखि हिजो राणादेखि, हिजो पञ्चायती व्यवस्था एकात्मक राजतन्त्रदेखि अहिलेसम्मका शासकहरूले हुम्ली जनता र कर्णाली प्रदेशमाथि गरेको अनियमितता, कर्णाली प्रदेशमाथि गरेको सौतेनी व्यवहारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी अब हुम्लामा अथवा कर्णालीमा निलो क्रान्तिको रूपमा हुम्लामा एउटा स्थापित हुने हिसाबमा हामी लागिरहेका छौँ। हामीले स्पष्ट भनेका छौँ, अझै पनि हुम्लामा ती पुराना पार्टीहरूका ती चाकडीहरू, पुराना पार्टीहरूका ती दासीहरू, पुराना पार्टीहरूले जुन आफ्ना आफ्ना पैसा प्रयोग गरेर आफ्नो शक्ति दुरुपयोग गरेर प्रयोग गरिरहेका छन्, अब त्यो शक्ति दुरुपयोग गर्ने, त्यो पैसा प्रयोग गर्ने भ्रष्टाचारलाई गाउँ गाउँबाट लखेड्न सक्ने हिम्मत रासपालाई राख्ने हिसाबमा अब हामी हुम्लामा पनि रासपाको हिसाबमा र कर्णालीकोमा पनि रासपाको स्थापित गर्ने हिसाबमा हामी लागिरहेका छौँ।
त्यसो भए अर्को 84मा तपाईँ बहुमत ल्याउनुहुन्छ होइन?
बहुमत ल्याउँ नल्याउँ फरक कुरा हो, सांसद बनाउँ नबनाउँ फरक कुरा हो, मन्त्री बनाउँ नबनाउँ फरक कुरा हो, मन्त्री हौँ नहौँ फरक कुरा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत हुम्लाका भ्रष्टाचारीहरूलाई, हुम्लाका जनता मारा भ्रष्टाचारीहरूलाई, पैसा नदिने ठगहरूलाई त्यो गाउँ गाउँबाट लखेड्न सक्ने हिम्मत हामीले राख्छौँ, निलो क्रान्तिका पहरेदारहरूले राख्छौँ। कर्णाली अञ्चलमा जुन किसिमको हिजो राणाले जस्तो व्यवहार गर्थे, हिजो पञ्चायती व्यवस्थामा जस्तो व्यवहार गरिन्थ्यो, हिजो एकात्मक राजतन्त्रमा जस्तो व्यवहार गरिन्थ्यो, हिजो जसरी अहिलेको बहुदल अथवा गणतन्त्रमा पनि ती काँग्रेस एमालेका ती हुम्ला कर्णालीका दास, हुम्ला कर्णालीका बाँसाहरू तर सिंहदरबारका ती दासी खेतालाहरू जस्तो राजसभामा नेतृत्व हामी हुने आएनौँ। हो, हामी हुम्लाका जनताप्रति हामी कमजोर भएर फिलिङ गरौँला, हुम्लाका जनताहरूको अगाडि हामी भिजेको बिरालो हौँला, तर जब हुम्लाको नेतृत्व, रासपाको नेतृत्व जब काठमाडौँको सिंहदरबारमा पसिसकेपछि अथवा थानकोटमा आइसकेपछि थानकोट प्रवेश गर्ने बित्तिकै एउटा बाघ भए जस्तै, एउटा सिंह भए जस्तै गरेर गरिदिन सक्ने हिम्मत रासपाले राख्छ भन्ने कुराले हामी लागिरहेका छौँ।
हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद। हजुरले पनि एउटा सामाजिक सञ्जाल मार्फत विषयवस्तु उठान गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। म अन्तिममा भन्न चाहन्छु, मैले राष्ट्रिय स्वतन्त्र पार्टी लाग्नुभन्दा पनि अगाडि पनि मैले सडक सडकमा कसैले पनि स्यामार चुरोट खैनीका खाला नफाल्नु होला भनेर मैले क्याम्पेन चलाएको छु। फेरि पनि म सहरमा आइसकेपछि 6 महिनामा म सहर बस्छु र सहरमा आइसकेपछि म हरेक गाउँमा गएर, हरेक विद्यालयमा गएर, क्याम्पसमा गएर अथवा कुनै पनि पसल पसलमा गएर मेरो एउटा पनि क्याम्पेन छ, कसैले पनि स्यामार चुरोट खैनीका खालाहरू सडकमा नफाल्नुहोस्, नदी नालामा नफाल्नुहोस् र एउटा स्वच्छ र सबल एउटा वातावरण संरक्षण गर्नुपर्छ भन्ने एउटा क्याम्पेन चलाएको छौँ। यो क्याम्पेनमा तपाईँहरूको साथ सपोर्ट रहोस् भन्न चाहन्छु। हस्त धन्यवाद।